सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफूलाई जन्म दिने आफ्नो बुवा यही साउनको 8 गतेदेखि भारतको चेन्नईबाट सम्पर्कविहीन हुनुहुन्छ। परिवारको अभिभावक, घरको मूली मान्छे आज भारतको चेन्नईबाट सम्पर्कविहीन भइसकेपछि उहाँहरूको परिवार अत्यन्तै पीडामा हुनुहुन्छ। बुवाको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। भारतमा हुनुहुने नेपालीहरू, नेपाली समुदाय ठुलो छ, चेन्नईमा पनि धेरै नेपालीहरू हुनुहुन्छ। कहीँ कतै कुनै अवस्थामा हजुरहरूले उहाँ बुवालाई भेट्नु भएमा खबर गरिदिन आग्रह गर्छु। दाजु नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, राजु परियार,
राजु परियार। घर कहाँ हो?
जैमिनी, बागलुङ जैमिनी नगरपालिका छिस्ती 8 रापौँ।
छिस्ती। बुवाको नाम?
दिलबहादुर परियार भन्छन्।
दिलबहादुर परियार। नआत्तिनुहोस्, आत्तिनु पर्दैन, आत्तिने होइन, नडराइकन बोल्ने। दिलबहादुर परियार कति वर्षको पुग्नुभयो?
यही 70 वर्ष।
70 वर्षको। 70 वर्षको मान्छे चेन्नई किन जानुभएको थियो?
बिमारी भएर जानुभएको थियो।
बिरामी भएर उपचार गर्न लगेको कि के हो?
हजुर, बिरामी भएर जानुभएको थियो। अनि यस्तो मानसिक थोडा यो भएर घर आउन खोज्दाखेरि बाटोबाट यस्तो भयो।
ए घर चेन्नईबाट घर आउँदाखेरि बाटो भुलेर बेपत्ता हुनुहुन्छ।
हजुर हजुर, ट्रेनबाटै निक्लिनु भएको थियो।
एकदमै दुःखद कुरा छ। आदरणीय बुवा चेन्नईबाट नेपाल आउने क्रममा मानसिक रूपमा बिरामी पनि हुनुहुँदो रहेछ। बाटो अब ट्रेनबाट झरिसकेपछि कता जानुभयो केही थाहा छैन। परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ। उमेरले ज्येष्ठ मान्छे, 70-75 वर्षको मान्छे, मानसिक रूपमा बिरामी मान्छे आज त्यो अवस्थामा हराउँदा परिवार आत्तिएको छ। कतै आफ्नो बुवा भेटिनुहुन्छ कि भन्ने आशा बोकेर बागलुङदेखि चितवन भरतपुरसम्म आफ्नो भगवान रूपी आफूलाई जन्म दिने आफ्नो अभिभावक खोज्न आउनु भएको छ। कहीँ कतै कसैले कुनै अवस्थामा उहाँलाई भेटेमा खबर गरिदिनुहोस्। मैले बारम्बार भनेको छु, हराएकाहरू खोजौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउँ, मानवताको कर्म गरौँ, संसारमा असली कर्म गरेर हरेक नागरिकलाई खुसी दिने प्रयत्न गरौँ। हाम्रो स्लोगन नै यही हो। त्यही आशा बोकेर कतै मेरो बुवा भेटिनुहुन्छ कि भन्ने आशा बोकेर आउनु भएको छ। बुवाको तस्बिर मैले यहाँ सार्वजनिक गरेँ। हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरिदिनु होला। आशा छ बुवाको खोजी प्रयास सफल हुनेछ। कुनै ठाउँमा अल्पत्र व्यापारी से भेट्नुभयो, मन्दिर, पार्टी, पौवा, कहीँ कतै कुनै अवस्थामा भेटे पनि प्लिज खबर गरिदिनु होला। नमस्कार।